कहिले पटक पटक संविधान मिचेर प्रतिनिधि सभा विघटन गर्नेका रूपमा, कहिले तथाकथित संविधान संशोधनका नाममा यो देशका मजदुर किसानदेखि उत्पीडित वर्ग समुदायले प्राप्त गरेका अधिकार खोज्ने एकातिर जमर्को भइराखेको छ भने अर्कोतिर हामीहरू छौँ समाजवादी मोर्चावाला, जो यो संविधानमा भएका उपलब्धिलाई अझ परिमार्जन गर्नुपर्छ, यो पर्याप्त छैन। यसलाई समाजवादी दिशा दिनको निम्ति संविधानले समाजवाद उन्मुख त भन्यो, तर हाम्रा गतिविधि उन्मुख छैनन्। सरकारका गतिविधिहरू, ठुला भन्ने राजनीतिक दलका क्रियाकलाप र अभिव्यक्तिहरू, तिनीहरूका विचारहरू समाजवाद उन्मुखतातिर होइन, बरु प्रतिगमनतिर, यथास्थितितिर, यथास्थिति भन्दा पनि अझ बढी यसका सकारात्मक पक्षलाई कमजोर पार्नेतिर नै परिलक्षित छन्। त्यसकारण हामीले यसको विरोध गर्नुपर्छ भनेर हामीले प्रतिनिधि सभा विघटनको बेलामा पनि त्यसका विरुद्ध आवाज उठायौँ। खालि पार्टीका सभा समारोह र बैठकमा मात्रै होइन, हामीले सडकबाट पनि प्रतिगमनतिरका सबै हरकतहरूको विरुद्ध जनतालाई आन्दोलित गर्ने कोसिस गऱ्यौँ र सबै मोर्चाबाट, सडकबाट, सदनबाट र सरकारको मोर्चाबाट पनि हामीले सङ्घर्ष गऱ्यौँ र हामी तात्कालिक दृष्टिकोणले सफल पनि भयौँ र यो अहिले कन्टिन्यू छ। अहिले सरकारमा गएकाहरू कुनै देशको निम्ति सकारात्मक काम गर्ने उद्देश्यले होइन, उनीहरू भ्रष्टाचारीहरूको रक्षा गर्ने उद्देश्यद्वारा संविधानमा भएका प्रगतिशील तत्त्वहरूलाई हटाउने र त्यसलाई प्रतिगामी स्वरूप दिने उद्देश्यद्वारा सामाजिक न्याय कायम गर्न होइन, अन्याय कायम गर्ने उद्देश्यद्वारा यो सरकार गठन भएको छ। र यो सरकार फेरि आफैले भन्ने गरेका संवैधानिक र आफैले प्रतिबद्धता व्यक्त गरेका मान्यता विपरीत पनि गठन छ। त्यसकारण यो सरकार आफैमा अप्राकृतिक छ, अलोकतान्त्रिक छ र यो गलत उद्देश्यले बनेको छ। गएको 6 महिनामा उसले गरेका क्रियाकलापले त्यो कुरालाई देखाएको पनि छ। त्यसकारण कमरेडहरू र मित्रहरू, मैले भन्न के चाहेको छु भने अब समाजवादी मोर्चा देशको राजनीतिक विकल्पको रूपमा अगाडि आउनै पर्ने भएको छ। संसदमा भएका पहिलो र दोस्रो पार्टी उनीहरूले भनेकै मान्यता अनुसार होइन, उनले भन्दै आएको र जनतालाई दिने गरेको सन्देशका विपरीत गठन भएको छ। त्यसकारण दुर्घटनाको खतरा त्यहीँ अन्तर्निहित छ। संविधान संशोधनको कुरा जे विषयमा भनिएको छ, दुर्घटनाको खतरा त्यसैभित्र छ। त्यो संविधान संशोधन यो देशका मजदुर किसान उत्पीडित वर्ग समुदायको हक अधिकार बढाउनको लागि होइन, त्यो खोज्नको लागि उनीहरूले कुरा गरिराखेकै छन्। त्यसकारण पनि यो समाजवादी मोर्चाले एउटा नयाँ विकल्प दिने ढङ्गले अगाडि नजाने हो भने खतरा छ।